8 देखि 12 सम्मै ग्रेडिङ। शिक्षा मन्त्रालयले अब कक्षा 8 देखि 12 सम्म ग्रेडिङ प्रणालीबाट विद्यार्थीको सिकाइ मूल्याङ्कन गर्ने भएको छ। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक कृष्ण प्रसाद काफ्रीले कक्षा 9 र 11 को नतिजा यसै वर्षदेखि ग्रेडिङमा सार्वजनिक हुने बताए। गत वर्ष एसएलसीमा ग्रेडिङ प्रणाली अनुसार सिकाइ मूल्याङ्कन गरिएको विद्यार्थीको 11 कक्षाको मूल्याङ्कन पनि त्यही विधिले गर्न लागि हो। कक्षा 8 र 12 को वार्षिक परीक्षाको नतिजामा 2074 सालदेखि नै यो विधि अपनाइने काफ्रीले बताए। सबै कक्षाको ग्रेडिङमा गत वर्ष जस्तै 9वटै तहहरू राखिएका छन्। परीक्षामा 90 देखि 100 ल्याउनेलाई ए प्लस, 80 देखि 90लाई ए, 70 देखि 80लाई बी प्लस र 60 देखि 70लाई बी, 50 देखि 60लाई सी प्लस र 40 देखि 50 ल्याउनेलाई सी, त्यसैगरी 30 देखि 40 ल्याउनेलाई डी प्लस र 20 देखि 30लाई डी र 0 देखि 20 सम्म नम्बर ल्याउनेलाई ई ग्रेड दिइनेछ। केन्द्रले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षामा सी र त्योभन्दा कम ग्रेड प्राप्त गर्ने विद्यार्थीले सबै विषयको परीक्षा त्यही वर्ष दिन पाउने जनाएको छ। गत वर्ष दुई विषयमा डी र ई ग्रेड ल्याउने विद्यार्थीले मात्रै मौका परीक्षा दिन पाएका थिए। विगतमा दुई विषयमा मात्रै मौका परीक्षा दिन पाइन्थ्यो। अब सी भन्दा कम ग्रेड आएका विद्यार्थीले सबै विषयको परीक्षा दिन पाउनेछन्, काफ्रीले भने। यो वर्षको जस्तो आंशिक परीक्षार्थी भने अब हुँदैन। गत वर्षसम्म दुई विषयमा डी र ई ग्रेड पाएका विद्यार्थीले मात्रै ग्रेड वृद्धिको परीक्षा दिन पाउँथ्यो। अब भने एसईई दिने विद्यार्थीले सी र त्योभन्दा कम ग्रेड प्राप्त गरेका सबै विद्यार्थीले विषय ग्रेड वृद्धि परीक्षा सोही वर्ष दिन पाउनेछन्।